आदरणीय दर्शकवृन्दहरू नमस्कार। संखुवासभामा शनिबारदेखि परेको अविरल वर्षाका कारण अरूण नदीका विभिन्न ठाउँहरूमा भारी वर्षाका कारण चाहिँ उच्च बहाव बढेको अवस्था छ र अरुण तेस्रोको फ्याक्सिन्दाको पुल नै बगाउने गरी बाढीको एकदमै उच्च बहाव देखिन्छ र माथिल्लो क्षेत्रमा किमाथाङका, भोटखोला लगायतका क्षेत्रमा अत्याधिक पानी परेको कारणले र त्योभन्दा माथि यो चाइनाबाट नै पानी एकदमै बढेर आइरहेको अवस्था छ र अरुण तेस्रो फ्याक्सिन्दादेखि अरुण नदीमा धेरै पानीको बहाव बढेको छ। तुमलिङटार, चेवा लगायतका क्षेत्रहरूमा पनि अरुण नदीमा जोखिम, अरुण किनारमा बस्ने बस्तीहरू जोखिममा परेको देखिन्छ र जलमापन केन्द्र तुर्के र तुमलिङटारको तुर्के र उवामा राखिएको जलमापन केन्द्रमा पनि बढेको भन्ने जिल्ला प्रशासन कार्यालयले चाहिँ सबैलाई सतर्कता अपनाउन आह्वान गरिरहेको अवस्था छ र यो खोला किनार नजिक बस्ने महानुभावहरूले चाहिँ सचेतता अपनाउनु पर्ने देखिएको छ र पानी निरन्तर वर्षा भइरहेको कारणले खोलामा बहाव उच्च रूपमा बढेको छ र यो तपाईहरु देख्न सक्नुहुन्छ। खोलाले चाहिँ अरुण तेस्रोको यो भोटखोला जाने लाइफ लाइनको रूपमा लिएको यो पुल नै बगाउने जस्तो खतरा।
पानी सबै माथि कुद्न थालिसक्यो। उहाँ पुलमाथि माथि पानी कुदिरहेको छ, यताको पानी सबै उता गएर।
फेरि।